नमस्ते साथीहरू, तपाईहरु भिडियोको टाइटल र थम्बनेल हेरेरै चाल पाइसक्नुभयो आजको भिडियो के छ भनेर। तपाईहरुलाई म आज भन्नेछु कुन क्याटेगोरीको च्यानलहरूलाई युट्युबले अब मोनिटाइज गर्दैन, एप्रुभ दिँदैन, त्यो कुन कन्डिसनमा र कुन कन्डिसनमा मोनिटाइज गर्छन् भन्ने बारेमा मैले भिडियो लिएर आएको छु। भिडियोमा जति सक्दो म तपाईहरुलाई बुझाउने कोसिस र बुझाउने तरिकाले म भिडियो बनाउने छु। तपाईहरु भिडियोहरू स्टेप बाई स्टेप हेर्दै जानु र मेरो च्यानलमा तपाई फर्स्टचोटि हुनुहुन्छ भने च्यानल पक्कै पनि भिडियोहरू र च्यानल सब्सक्राइब लाइक गर्न पक्कै नभुल्नुहोला। म अब तपाईहरुको भिडियो स्टार्ट गर्न गइरहेको छु, जसको लागि मैले चाहिँ यही नै हो भन्न त देखाउँदिनँ, मैले एउटा टिपोट गरेको छु। त्यसको लागि सबभन्दा पहिले होइन म नेट खोल्छु। यस कस्तो खालको च्यानलहरू हुँदैन भनेपछि मैले टोटल 8वटा च्यानल बनाएको छु। 8वटा च्यानलमा 8वटा क्याटेगोरीको च्यानलहरू चाहिँ तपाईहरुको मोनिटाइज हुँदैन भन्ने बारेमा र भिडियो स्टार्ट गर्न गइरहेको छु। भिडियो थोरै पनि स्किप नगरी हेर्नुहोला। र नम्बर वानमा छ तपाईको कपी पेस्ट। कपी पेस्ट भएको च्यानलमा तपाईलाई त्यो कपी पेस्ट भएको च्यानल तपाईको मोनिटाइज हुँदैन र कुन कन्डिसनमा मोनिटाइज हुन्छ र कुन कन्डिसनमा मोनिटाइज हुँदैन त्यसको म थोरै बताइदिनेछु। नम्बर 1 हो कपी पेस्ट भनेको तपाईको कुनै पनि भिडियोहरू भयो, कतैबाट भिडियोहरू लिएर अब डाइरेक्ट तपाईले कपी पेस्ट गर्नुभयो भने त्यो कन्डिसनमा भिडियो तपाईको त्यो च्यानल मोनिटाइज हुँदैन। त्यसमा थोरै तपाईले एडिट गर्नुपर्छ, थोरै मात्रामा एडिट गर्नुपऱ्यो, भोइस एडिट गर्नुपऱ्यो, भिडियो एडिट गर्नुपऱ्यो, तपाईको लोगो हाल्नुपऱ्यो, तपाईको इफेक्टहरू हाल्नुपऱ्यो। यस्तो गर्नुभयो भने तपाईको च्यानल मोनिटाइज हुन्छ है त। 100% त हुँदैन तर 95% तपाईको च्यानल चाहिँ मोनिटाइज हुन्छ। र नम्बर 2मा छ अर्को, मैले चाहिँ आफ्नो तरिकाले बनाएको छु। नम्बर 2मा छ गेमिङ रेकर्डिङ, जसले पहिला पहिला अब गेमहरू खेलो खेलो र रेकर्डिङमा हालिदियो, रेकर्डिङ हालेर गेम सकिएपछि तपाईँको ठ्याक्कै त्यो रेकर्डिङ सकेपछि डाइरेक्ट हाल्ने चलन थियो पहिला, त्यसरी च्यानल मोनिटाइज हुन्थ्यो। र अहिले के छ भनेपछि अहिले चाहिँ त्यस्तो छैन, र गेम तपाईँ यदि खेलेर रेकर्डिङ गरिसक्नु भएको छ भने त्यसलाई थोरै मात्रामा आफैले मोनिट गर्नुहोला, थोरै मात्रामा एडिटहरू हाल्नुहोला, इफेक्टहरू हाल्नुहोला, तपाईँको च्यानलको लोगोहरू हाल्नु र एडिट गर्नुहोला। यसरी रेकर्डिङ गरेर हाल्यो भने तपाईँको च्यानलमा मोनिटाइज हुन्छ। अर्को छ नम्बर 3मा छ तपाईँको स्पोर्ट, जुन अब पहिला पहिला अब गेमहरूमा डाइरेक्ट फोटोहरू जस्तै अब म्याच जस्तै भयो, फुटबल क्रिकेट भयो, जस्तै अब नेपाल भिस अब इन्डिया, इन्डिया भिस चाइना यस्तो यस्तो गरेर डाइरेक्ट कसैले हाल्ने चलन थियो, हाल्थ्यो। त्यो कन्डिसनमा च्यानल मोनिटाइज हुन्थ्यो। र अहिलेको कन्डिसनमा त्यसरी हाल्यो भने पनि तपाईँको च्यानलमा कपी स्ट्राइक नहोला तर च्यानल मोनिटाइज हुँदैन। त्यो कन्डिसनमा तपाईँहरूले थोरै इफेक्ट लाउनु होला, कलर चेन्ज गर्नु होला र फोटोहरूमा थोरै तपाईँहरूको भिडियोको लोगोहरू हाल्नु होला, एडिट गर्नु होला। यसरी हाल्नुभयो भने तपाईँको च्यानल पक्कै पनि मोनिटाइज हुनेछ। र स्टेप बाई स्टेप म जान चाहन्छु 4 नम्बरमा र नम्बर भयो 4। नम्बर 4मा तपाईँको छ ग्रिन स्क्रिन। जुन ग्रिन स्क्रिन भन्ने अब तपाईँहरू त युट्युब चलाउनेहरूलाई पक्कै पनि थाहा होला। ग्रिन स्क्रिनमा अब कुनै पनि भिडियोलाई होइन हेरेर तपाईँ ठ्याक्कै बसिर मात्रै राखेर हुँदैन, त्यसलाई चाहिँ केही आफ्नो रियाक्ट गर्नु होला। जस्तै अब फनी भिडियोहरू छन्, त्यो फनी भिडियोहरूमा तपाईँ आफ्नो रियाक्ट देखाउनु होला, भिडियोमा केही बोल्नु होला, त्यो भिडियोको केही भन्नु शब्दहरू यसो अलिअलि बोल्नु होला। त्यो कन्डिसनमा ग्रिन स्क्रिन पनि मोनिटाइज हुन्छ। अर्को रहेछ 5 नम्बरमा रहेको छ जुन मुभी डाउनलोड फिल्म, मुभीहरू कहीँबाट पनि तपाईँले डाउनलोड गरेर डाइरेक्ट युट्युबमा हाल्नुभयो भने युट्युबमा कपिराइट नलाग्न सक्ला होइन, तर त्यो कन्डिसनमा पनि तपाईँको च्यानल मोनिटाइज हुँदैन, यो कुरा याद राख्नुहोला। र अर्को छ 6 नम्बरमा, नम्बर 6, नम्बर 6मा छ तपाईँको सङ युज। तपाईँले जसकै गाना कसैको गाना हालेर पनि हुन्छ, अब जो कोही हुन्छ, अब साथीभाइहरू कोही हुन्छ नि त, आफ्नो साथी, तपाईँ मेरो साथी, म तपाईँको साथी, ल म तिम्रो गाना युज गर्छु है त भनेर त्यसरी पनि मोनिटाइज गर्नेहरू धेरै नै छन्। त्यसरी जस्तै तपाईँ र म त अब साथी भयो, तपाईँले मलाई स्ट्राइक नदिए है भन्यो भने त्यसरी नदिँदा त केही नै हुन्न, तर अहिले त्यो कन्डिसनमा तपाईँको च्यानल मोनिटाइज हुँदैन। अर्काको अरूको गीतहरू सङहरू युज गरेर त्यसरी भिडियो हाल्दाखेरि मोनिटाइज हुँदैन है त। हाल्नै पर्यो भने पनि सानो सानो टुक्रा र एडिट गर्न मस्ट छ। र 6 नम्बरको चाहिँ अर्को छ भाइरल कन्टेन्ट। भाइरल कन्टेन्ट भनेको जस्तै अब तपाईँको अहिले भाइरल कन्टेन्टमा के आउँछ भनेपछि अब नेपालमा त अब जस्तै पोलिटिक्समा राखिदिउँ न, बालेन शाहको छ कि एउटा न्युज आएको छ भने त्यो एकदम बालेन शाह भयो अथवा कुनै अब ट्रेनमा चलिरहेछ, टिकटकमा चलिरहेछ, ट्रेनमा, फेसबुकमा भने त्यो डाउनलोड गरेर हाल्नुभयो भने त्यो कन्डिसनमा नि आउँदैन। त्यसमा भनेको अब रिअपलोडको लाग्ने छ, रिअपलोड लाग्ने छ, त्यसमा मान्छेहरू धेरै हालेको हालै गऱ्यो भने त्यो कन्डिसनमा पनि तपाईँको च्यानल मोनिटाइज हुनेवाला छैन। यो कुरा याद राख्नु होला। तपाईँको अब आफ्नो भिडियो भाइरल र ऱ्याङ्क गर्ने चक्करमा एकदम ट्रेन्डिङ जुन भाइरल भइरहेको भिडियोहरू डाउनलोड गर्ने र हाल्ने त्यसो गर्नुभयो भने नि तपाईँको च्यानल मोनिटाइज हुँदैन है त। अब लास्टमा रहेको छ तपाईँको एउटा लास्टको भनेको तपाईँको अदर सोसल मिडियाहरू डाउनलोड होइन, जस्तै अदर सोसल मिडिया भन्नाले तपाईँको फेसबुक भयो, इन्स्टाग्राम भयो, जस्तै टिकटक भयो, ट्विटर भयो। यहाँ तपाईँलाई अब जस्तै मनपर्ने एउटा भिडियो कुनै सङहरू छ भने त्यहाँबाट तपाईँले डाउनलोड गरेर सिधै मात्रामा डाउनलोड गर्ने र डाइरेक्ट र युट्युबमा केही पनि नगरेर तपाईँले हाल्नुभयो भने भिडियो त्यो कन्डिसनमा पनि तपाईँको च्यानल मोनिटाइज हुँदैन है त। यो कुराहरू याद राख्नु। मैले भिडियोमा तपाईँको यो 8वटा क्याटेगोरी र कस्तो कन्डिसनमा च्यानल मोनिटाइज हुन्छ र कस्तो कन्डिसनमा च्यानल मोनिटाइज हुँदैन भन्ने बारेमा मैले विस्तृतमा जानकारी दिएको छु। कृपया भिडियो लाइक गरिदिनु होला, मन परे सेयर गरिदिनु होला र नबुझेको कुराहरू सोध्नु होला। मैले अब भिडियोमा त यसरी नै भन्ने त देखाउन सकिनँ, तर मैले धेरै मात्रामा बुझाउने कोसिस गरेको छु। भिडियो हेरिदिनु भएकोमा thank you so much.